कहिले डोजर अभियान त कहिले आफ्ना कडा अभिव्यक्तिका कारण चर्चाको शिखरमा रहँदै आएका काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालिरहेका मेयर बालेन्द्र शाह बालेन यति बेला भने चौतर्फी दबाव र प्रशासनिक झमेलाको भुमरीमा परेका छन्। एकातिर आफ्नै उपमेयर सुनिता डंगोल सहितका वडाध्यक्षहरूले 7 दिनभित्र कार्यपालिका बैठक बोलाउन दिएको अल्टिमेटमको घण्टी बजिरहेको छ भने राजु पाण्डेलाई सोधिएको स्पष्टीकरणले महानगरभित्रको आन्तरिक किचलो सतहमा ल्याइदिएको छ। यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका दुई सल्लाहकारको सबै विवरण माग गरेको खबर बाहिरिएको छ। मेयर शाहको सचिवालयमा नियम विपरीत करार सेवामा कर्मचारी नियुक्ति गरेको भन्दै परेको उजुरीको आधारमा अख्तियारले मेयर शाहका मुख्य योजनाकार सुनिल लम्साल र कुमार व्यञ्जनकारको नियुक्ति र सेवा सुविधा सहितको सबै विवरण माग गरेको हो। अख्तियारले जेठ 9 गते महानगरमा पत्र पठाई लम्साललाई अवैतनिक पूर्वाधार सल्लाहकार र व्यञ्जनकारलाई अवैतनिक व्यवस्थापन सल्लाहकार नियुक्ति कुन कानूनी आधार तथा निर्णयको आधारमा भएको हो भन्ने खुलाई सो निर्णयको प्रतिलिपि माग गरेको हो। पत्रमा निजहरूको विज्ञता के हो, कुन प्रयोजनका लागि नियुक्ति गरिएको हो, सो खुलाई निजहरूको विज्ञता, शैक्षिक योग्यता, अनुभव समेत खुल्ने प्रमाणहरू प्रमाणित प्रतिलिपि र निजहरू अवैतनिक रहेको, पारिश्रमिक नबुझेको भन्ने खुल्ने प्रमाण, उनीहरूले उपयोग गर्ने सवारी साधन, इन्धन सुविधा, सञ्चार लगायत सुविधा, भ्रमण भत्ता तथा महानगरबाट भुक्तानी भएका अन्य कुनै पनि प्रकारका सुविधा भए सोको हालको मितिसम्मको स्पष्ट विवरण माग गरेको महानगर स्रोतले जनाएको छ। यता काठमाडौँ महानगरपालिका अन्तर्गतका 41 जना कार्यपालिका सदस्यहरूले मेयर बालेन्द्र शाहलाई तत्काल कार्यपालिका बैठक बोलाउन माग गरेका छन्। महानगरका कार्यपालिका सदस्यहरूको सोमबार बसेको अनौपचारिक बैठकले सो माग गरेको हो। उक्त बैठकमा 42 सदस्य रहेको कार्यपालिकाका मेयर शाह बाहेक सबैको उपस्थिति रहेको थियो। मेयर शाहले एकलौटी गर्न खोजेको आरोप लगाउँदै बैठकले तत्काल कार्यपालिका बैठक बोलाउन माग गरेको प्रवक्ता नवीन मानन्धरले बताएका छन्। कार्यपालिकामा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व रहेको छ। सो विषयमा सबै कार्यपालिका सदस्य एकमत भएका थिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्ने व्यवस्था भए पनि मेयर शाहले बैठक बोलाएका छैनन्। कार्यपालिकाको बैठक पछिल्लो समय पुस 10 पछि बस्न सकेको छैन। स्थानीय तहले असार 15 सम्ममा बजेट ल्याउनु पर्ने कानूनी बाध्यता छ, तर लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणको प्राथमिकताका विषयमा महानगरले कार्यपालिकामा छलफल गर्न पाएको छैन। प्रमुख प्रशासकीय अधिकृतको हाजिरी गराउने विवादलाई लिएर मेयर शाहसँग उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत गुरागाईबीच सम्बन्ध चिसिएको छ। यता सोही प्रकरणमा प्रमुख प्रशासकीय अधिकृतले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेकामा उनले आफ्नो स्पष्टीकरण बुझाएका छन्। उनले सोमबार प्रमुख प्रशासकीय अधिकृत सचिवालयमा स्पष्टीकरण बुझाएका हुन्। प्रहरी प्रमुख पाण्डेलाई यही 5 गते स्पष्टीकरण सोधिएको थियो। प्रहरी प्रमुख पाण्डेले 7 बुँदे स्पष्टीकरणको उत्तर 6 बुँदामा दिएका छन्। पाण्डेले प्रमुख प्रशासकीय अधिकृतले सोधेको बुदागत स्पष्टीकरणको उत्तर बुदागत रूपमै पेश गरेका छन्। पाण्डेले पहिलो बुदाको उत्तर बुदागत रूपमै दिएका छन्। पहिलो बुदामा गुरागाईले चैत 21 गतेका दिन लामो बिदापछि म काठमाडौँ महानगरपालिका कार्यालय प्रमुखका रूपमा प्रमुख प्रशासकीय अधिकृतका हैसियतले कार्यालयमा आउँदा तपाईले आफू मातहतको महानगर प्रहरी बलको अनधिकृत परिचालन गरी अभद्र व्यवहार र गैर कानूनी हरकत गरेको अवस्था रहेको उल्लेख गरिएकोमा पहिलो बुदाको उत्तर दिँदै पाण्डेले काठमाडौँ महानगरपालिकाको सार्वजनिक सम्पत्तिको रूपमा रहेको विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने सवारी साधनका अनधिकृत प्रयोग हुन नदिन साथै सोको सुरक्षा संवेदनशीलतालाई समेत मध्यनजर गर्दै नियमित रूपमा गरिने कार्य भएको उल्लेख गरेका छन्। यस्तै दोस्रो बुदाको उत्तर सरोज गुरागाई आउने कार्यक्रमबारे महानगर प्रहरी बललाई कुनै जानकारी नभएको अवस्थामा महानगरपालिका कार्यालय परिसरमा नियमित भन्दा बढी भिडभाड भई जनप्रतिनिधि, कर्मचारी बाहेक अन्य व्यक्तिहरू समेत हुन सक्ने भएकोले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी कर्मचारी, जनप्रतिनिधि तथा कार्यालयको सुरक्षाको प्रबन्ध गर्न प्रमुख बालेन्द्र शाहज्यूको आदेश अनुसार गरिएको बेहोरा अनुरोध गर्दछु भनिएको छ। सवारी साधन व्हील लक गर्ने आदेश दिई व्हील लक गर्न लगाई कार्यालय आउने कार्यमा बाधा उत्पन्न गरेको भन्ने विषयमा स्पष्टीकरण सोधिएकामा प्रहरी प्रमुख पाण्डेले मेयर बालेन्द्रको आदेश अनुसार काम गरेको आशय व्यक्त गरेका छन्। यस्तै उनले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको तालाबन्दी तथा अन्य कागजात सम्बन्धमा आफूलाई कुनै जानकारी नभएको र सो कार्यको लागि कुनै निर्देशन नगरिएको समेत जवाफ दिएका छन्। उनले प्रमुख प्रशासकीय अधिकृतको गैर हाजिरीमा महानगरको अन्तिम निर्णयकर्ता बालेन्द्र शाहको आदेश पालना गरेको र आचरण र अनुशासन विपरीत कार्य नगरेको समेत स्पष्टीकरण दिएका छन्। पाण्डेले अन्तिममा लेखेका छन्, आफूले गर्नुपर्ने कर्तव्य पालना नगरेको तथा अनुशासनहीन कार्य गरेको भन्ने दृष्टिकोणबाट परिस्थितिजन्य अवस्थाबाट पर्न गएको शंकाको कारण मलाई कारवाही गर्नुपर्ने अवस्था नभएको बेहोरा अनुरोध गर्दछु।